च्यालेन्ज मात्रै गरिरहेछु म त, सबैसँग च्यालेन्ज गरिरहेछु भने। ए काममा त्यो बङ्गालीसँग पनि च्यालेन्ज गरिरहेछु, अब यहाँ युट्युबमा पनि च्यालेन्जै गरिरहेछु। हे बा, तपाईँहरूले चाहिँ च्यालेन्ज कम्प्लिट गर्न हेल्प गर्नु पऱ्यो है मलाई, तपाईँहरूको हेल्प बिना चाहिँ कम्प्लिट हुँदैन। सो गाइस, मेरो चाहिँ साइकल किन्ने पनि पैसा रेडी भइसक्यो है। वान खोइ त सब्सक्राइबर चाहिँ कहिले पुग्ने हो, तपाईँहरूले सपोर्ट कहिले गर्ने हो? देख्नु भएछ त यहाँ सब बिजी बिजी काममा कता कता। ल मान्छे छैन जस्तो, लकडाउन जस्तै फिल आइरहेको क्या। So hello and namaste everyone, welcome back to my another episode of Samurai DMTV. So guys, अनि त्यो माथि माथिको डाँडा चाहिँ हेर्नु नि, धरान जस्तो देखिँदैन। आम्मा, यी ठ्याक्क ट्रेन पनि आइदिरहेको क्या। ए त्यो माथि माथिको डाँडामा चाहिँ साइक्लिङको ट्रेल पनि छ अरे। अनि यो डाँडामा हो कि उतो डाँडामा हो चाहिँ थाहा भएन, म अलिक कन्फ्युज छु। तर जे होस् यही एरियामा चाहिँ साइक्लिङको ट्रेल पनि छ अरे क्या। अनि मैले चाहिँ जापानिज हजुरबाले भनेको सुनेको है। अनि गाइज, मेरो चाहिँ साइकल किन्नुको लागि लाइक पैसा जम्मा चाहिँ आधी पैसा चाहिँ जम्मा भइसकेछ क्या। अनि कसरी आधी पैसा जम्मा भयो भनेर अहिले थाहा पाइस् भन्नु होला। मैले चाहिँ खुत्रुकै फुटाएर हेरेको त लमा साइकल किन्न पैसा जम्मा भइसकेछ क्या। म त सक भइदिरहेको क्या। अनि मैले चाहिँ वान इयर्स अगाडिदेखि नै पैसा सेभिङ गरिरहेको थिएँ। ए अनि अहिले चाहिँ यहाँ माथिबाट यता झार्नु पऱ्यो भनेको त है डर लाग्यो यार। ए अनि so guys, hello and namaste everyone, welcome back to my another episode of Samurai DMTV. अनि Samurai DMTV आज घारी घारी कहाँ हिँड्दैछ भन्नु होला। है कस्तो उकालो। यहाँ चाहिँ लास्टै उकालो छ क्या। अनि हेर्नु नि कत्रो ठुलो रुख छ यार यो रुख त। अनि यो यतापट्टिको रुखहरू चाहिँ सबै साकुराको रुखहरू हो। अस्ति नै मैले भिडियो हालेको थिएँ यहाँको पनि, यहीँको भिडियो हालेको थिएँ मैले साकुराको। अरू त कहीँको भिडियो हाल्नै पाइनँ साकुराको। यहाँबाटै झारिदिउँ न यताबाट अब। चकचक गर्न त फेरि कसले सक्ला र मलाई, के के हो र गाइस। तिर गएर छिरेर बस्नु पर्ला। हो अगाडिबाट आउँदैछ हेर्नु नि, ट्रेन आउँदा त कति रमाइलो लाग्ने क्या। सर ल गाडीमै चुरोट खान्छ नि यिनीहरू त। हेर्नु यहाँ चुरोट खाएको गाडीमा। अब ट्रेन आउँदा त हेर्नु नि लास्टै रमाइलो देखिन्छ है, लास्टै रमाइलो देखिने क्या। किनभने नेपालमा यस्तो देख्न पाइँदैन नि त। अनि यहाँ त कति रमाइलो लाग्ने भनेको क्या। फेरि ट्रेन आउन जस्तो। सो गाइज, अनि है हजुरहरूलाई थाहा छँदैछ होला, एभ्री स्याटरडे, ए स्याटरडे भन्न आइहाल्छ, एभ्री सन्डे चाहिँ म यता माथि दाजाइफूको सपमा गइरहेको हुन्छु। अनि एज युजुअल त्यो केरा लिनको लागि हिँडेको, तर केरा पाउँदैन अभियसली, मलाई थाहा छ। किनभने अलिक ठ्याक्कै एउटा टाइम, सर्टेन टाइम छ क्या त्यहाँको, त्यो टाइमभित्र त्यो सिद्धिसक्छ क्या अलिक अरू ठाउँमा भन्दा केही मात्रा सस्तो भएर, अनि चाँडै भ्याइजान्छ क्या। अनि अहिले भ्याइसक्यो होला, त्यही नै अब यसो कन्टेन्ट हुन्छ नि त, त्यहाँ गयो भने यसो तपाईँहरूलाई पनि जापान देखाउँ न भनेर एउटा कन्टेन्ट पनि बन्छ। अनि त्यही भएर त्यतै हिँड्दैछु है। यो उकालो कुदाउनु लास्टै रमाइलो हुन्छ क्या फेरि। गाइस हेर्नु नि, म बस्ने चाहिँ यतातिर हो, ऊ त परको, ऊ त परतिर। कस्तो बवाल देखिन्छ है भ्यू चाहिँ, हेर्नु नि। क्यामेरामा चाहिँ कस्तो भ्यू आइरहेछ थाहा छैन, तर मेरो आँखाले चाहिँ बवाल भ्यू देखिरहेछ क्या। अनि जापानिज घरहरू हेर्नु त, तर जापानिज घरहरूको डिजाइन चाहिँ लाइक नेपालको गाउँको घरहरू जस्तो देखिने क्या, चट्ट पारामा है। तर यहाँको चाहिँ लास्टै मोडर्न हुन्छ क्या। अनि कुकुर हेर्नु नि, अनि सानो हेर यिनी नानी गोरी गोरी जापानिजहरू कति राम्री हुन्छन् भने यिनीहरू त छुँदै दाग लाग्ला जस्तो गोरी हुन्छन् क्या। हे बारे हेर्नु नि, फुलहरू चाहिँ बवाल हुन्छ क्या यहाँनिर। काँक्राको बिरुवा बोट रहेछ यहाँनिर, ऊ त लौकाको होला। Hey guys, यो गरेर उडाउनु हुन्थ्यो अर्को साइकल भए त। कस्तो बवाल गाड। ओइ साइलेन्सर पनि बवाल, टायर पनि टक्क अगाडि निकालेको रहेछ। आज चाहिँ यता माथि गइदिउँ है त। है यो उकालो हेर्नु नि, आमा पेल केटा, आमा यो उकालो, हस् आमा कति पछि उकालो कुदाएको। अब अलिकति छ, अब त धेर छैन, अलिकति हो। आमा। सो गाइज, अनि म चाहिँ कहाँ जाँदै हो भने मलाई थाहा छैन क्या, एक्साइटेड भएर हिँडेको, कहाँ हिँडेछु फोन पनि ल्याएको छैन, फेरि फर्केर त्यही बाटो जानुपर्ने हो कि। हे बा यता गइदिउँ है त। हुई कस्तो बवाल यार यो गाउँ त, म त यता त आने रहेनछु यार। हेर्नु नि भयो सुनसान है, म मात्रै छु भने क्या। हेर्नु त कसैलाई देख्नु भएछ त यहाँ, सब बिजी बिजी काममा कता कता। ल मान्छे छैन जस्तो, लकडाउन जस्तै फिल आइरहेको क्या, दूर दूरसम्म कोही छैन क्या। हे बा। सो गाइज आज चाहिँ अनि म कति पछि हेलमेट लाएर भिडियो बनाएको थिएँ, अनि अहिलेसम्म म कति धेरै बोलिरहेको थिएँ, सबै टाइम ल्याप्स भइरहेको रहेछ क्या। ए थत्तेरिका कामै भएन नि यत्रो बोलेको त यार। अनि अहिले चाहिँ म यसो कति दिनपछि साइक्लिङ गरेको, अनि जापानिज रोडहरूमा चाहिँ हेर्नु नि, यो ब्लू लाइन चाहिँ साइक्लिङको लाइन हो, अनि यतापट्टिबाट चाहिँ मान्छे हिँड्ने लाइन। अनि यहाँको रोडहरू चाहिँ वेल मेन्टेन हुन्छ क्या, लास्टै बवाल हुन्छ। अनि मलाई चाहिँ लास्टै मनपर्छ है। अनि रात पर्न आँटिसक्यो, अनि अलिअलि सपिङ गर्न आएको थिएँ, अनि सामानहरू पनि किनिसकेँ। अनि आजको मेरो स्याटरडे चाहिँ यसरी नै बित्छ क्या, जहिले रेगुलर यही हो मेरो चाहिँ। अनि सो गाइस मेरो चाहिँ साइकल किन्ने पनि पैसा रेडी भइसक्यो है। वान खोइ त सब्सक्राइबर चाहिँ कहिले पुग्ने हो, तपाईँहरूले सपोर्ट कहिले गर्ने हो? च्यालेन्ज मात्रै गरिरहेछु म त, सबैसँग च्यालेन्ज गरिरहेछु भने ए काममा त्यो बङ्गालीसँग पनि च्यालेन्ज गरिरहेछु, अब यहाँ युट्युबमा पनि च्यालेन्जै गरिरहेछु। हे बा, तपाईँहरूले चाहिँ च्यालेन्ज कम्प्लिट गर्न हेल्प गर्नु पऱ्यो है मलाई, तपाईँहरूको हेल्प बिना चाहिँ कम्प्लिट हुँदैन। सो त्यही त हो नि होइन, सब्सक्राइब गरिदिनु होला है त, नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने like, comment, subscribe and share पनि गरिदिनु पऱ्यो। सब्सक्राइब गरेर मात्रै भएन, सेयर पनि हान्नु ठोक्नु पऱ्यो नि त गाइज होइन। अनि तपाईँहरू मलाई फेसबुकमा फलो गर्नुभएको छैन भने, फेसबुक, इन्स्टाग्राम, टिकटकमा फलो गर्नु भएको छैन भने चाहिँ मेरो सबै फेसबुक, इन्स्टा, टिकटककै लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, गएर त्यहाँ पनि चेक it out गरिदिनु होला, माया देखाइदिनु होला फलो गरेर। अनि धेर नबोलिकन ल साइकलमा भेट्छु है त, यत्रो बोलेको त सबै सहा भएछ, टाइम ल्याप्स भएर। ल अब फेरि बोल्छु है त त्यही कुराहरू। ल त्यही हो त गाइस। सही गाइस, कस्तो देखिरहेछ, अँध्यारो आइरहेछ होला, लाइट पनि छैन क्या। अनि म चाहिँ यहाँ यता माथिको पार्कमा आएको थिएँ, अनि यहाँ चाहिँ भ्यागुतो त कस्तो लाउड साउन्डले कराइरहेछ नि, कस्तो गाईहरू कराउँछ नि, त्यो भोक लाग्दाखेरि हो त्यस्तरी कराइरहेछ क्या। सही गाइस, अनि अघिको भिडियोहरू चाहिँ सबै टाइम ल्याप्स भइदिएछ कस्तो म त। अनि अहिले चाहिँ यता माथि पार्कतिर आएको छु, अनि यो चाहिँ हल्का पोखरी जस्तो छ। अनि कस्तो भन्नु, साकुरा फुल्ने बेलामा चाहिँ रमाइलो हुन्थ्यो, तर मैले चाहिँ अस्ति साकुराहरूको खास चाहिँ मैले भिडियो बनाउन पाइनँ क्या, अनि त्यसको लागि I'm really sorry. अनि त्यही त हो नि, आजको मेरो डे आउट पनि यस्तै भयो। जे होस् साइक्लिङ आएँ, खुसी लाग्यो। अनि अर्को साइकल भएको थियो भने झन् कति रमाइलो हुन्छ क्या यहाँ साइक्लिङ गर्नलाई। अनि अर्को साइकल पनि म चाँडै नै किन्न खोज्छु, अनि जस चाँडै किन्छु। तपाईँहरूले सपोर्ट र माया चाहिँ देखाउनु पऱ्यो है गाइस, सपोर्ट माया चाहिँ गर्नु पऱ्यो। अनि अघि उता माथि माथि गएको थिएँ, त्यताको भिडियो भएछ कि छैन यार, अनि भएको छैन भने चाहिँ I'm really sorry. कस्तो खतरा थियो भ्यू चाहिँ। अनि भएको छ भने चाहिँ होप इन्जोय गर्नुभयो होला, भएन भने चाहिँ फेरि एकचोटि त्यो ठाउँ जान मन लागिरहेछ, अब जान्छु म त्यो ठाउँ फेरि। बवाल थियो क्या त्यताको ठाउँ। अनि यहाँको पार्क, यहाँको पार्क भन्दा पनि यो पार्क चाहिँ कस्तो बवाल छ क्या। अनि पार्कहरू चाहिँ यताको खतरै हुन्छ क्या, यस्तो यस्तो के के बनाइदिएको हुन्छ, बस्ने ठाउँ सस्ने ठाउँ, अनि लेखेको हुन्छ क्या, यस्तै पुरै लेखेको छ अक्षर। अनि यो अक्षरको पनि मिनिङ छ, अक्षरको पनि अक्षरको मिनिङ हुन्छ, अक्षरको पनि त्यो लेखेको कुराको पनि अझै लेखेको पनि मिनिङ, के के मिनिङ हो यहाँको त। अनि हेर्नु नि नाइटमा कस्तो बवाल देखिने है यो नर्मल पार्कमा। यिनीहरूले हेर्नु न कति खर्च गरेको क्या, पार्कै यस्तो राम्रो भएपछि अनि पार्कमा आउन मन किन नहुने हो र गाइस। हेर्नु त, अह कति राम्रो देखिने है। आवाज सुनिन सकेको छैन गाइस, ङर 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 गर्दैछ। अनि अहिले म आएको ठाउँ चाहिँ ऊ पारिबाट हो क्या, यता यता त्यो लाइट बलेको ठाउँतिरबाट आयो। ऊ माथि हेर्नु नि प्लेन उड्दैछ यहाँ सर है, यता पर चाहिँ एयरपोर्ट छ। सो गाइज, अनि hope you enjoy the video. If you enjoy the video, don't forget to subscribe my YouTube channel. अनि आजको डे आउट पनि यस्तै भयो गाइज यार। अनि के गर्दा सब्जी लिन जाँदा के गर्दा यसरी नै सिद्धिन्छ क्या। अनि लाइक हुन्छ नि यस्तो युट्युबरहरूले कन्टेन्ट चाहिँ कसरी बनाउँछन् जस्तो लाग्छ यार मलाई त। लाइक म त मेरो डेली लाइफको भिडियोहरू देखाइरहेछु, अनि होप तपाईँहरू इन्जोय गर्नुहुन्छ कि हुँदैन त्यो पनि मलाई थाहा छैन क्या। लाइक डेली लाइफको भिडियो पनि कस्तो खालको भिडियो चाहिँ, कस्तो खालको भिडियो तपाईँहरू चाहनुहुन्छ, के कुरा चाहिँ यो भिडियोमा देखाइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई, त्यो चाहिँ कमेन्ट गर्नु होला है त। अनि यो ठाउँमा चाहिँ फिसिङ पनि गर्न मिल्छ क्या। अनि त्यहाँ तल तल हिँड्ने ठाउँहरू पनि छ क्या त्यतातिर, अनि त्यहाँबाट त्यहाँ बसेर फिसिङ गर्ने ठाउँ पनि छ। अनि जस यो पार्क, यो चाहिँ पार्क हो, अनि यो पार्क चाहिँ खतरा छ क्या। अनि यता माथि माथि चाहिँ बस्ने ठाउँहरू कस्तो बवाल छ क्या त्यो माथि माथि पनि। अनि सो त्यही हो guys, hope you enjoy the video. If you enjoy the video, don't forget to subscribe my YouTube channel. अनि आजको लागि चाहिँ गाइज यति नै होला। भिडियो यतैतिर इन्ड गर्नु पर्ला। अनि नयाँ हुनुहुन्छ भने लाइक गरिदिनु होला, पुरानो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नयाँ पुरानोले पनि सब्सक्राइब गरिदिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला। सो आजको लागि यति नै। Bye guys, see you on the next video.